हेलो नमस्ते, फेरि यो डुलुवा बिना चाहिँ यहाँहरू समक्ष उपस्थित भएको छ अर्को ब्लग लिएर है त। क्षेत्रपुर 2 मा चाहिँ हाम्रो रात्रिकालीन मेला सुरु भएको त यहाँहरूलाई अवगत नै छ। अनि पहिला चाहिँ मैले दुईचोटि सेलरोटी व्यापार गरियो। बनाउने भनेको होइन, म कुनै व्यवसाय पनि होइन, मलाई एउटा सोख भएर एउटा भिडियो बनाउनुको लागि चाहिँ मैले सेलरोटी बनाएको थिएँ। तर धेरैको अनुरोधमा चाहिँ फेरि आज लास्ट टाइम मैले फेरि यहाँ सेलरोटी पोल्नु गइरहेको छु। एकछिनमा चाहिँ धमाका देख्नुहुनेछ है त, पुरा सेट गरिसकेँ। यहाँ हाम्रो कट्टी रोल भाइको चाहिँ त्यहाँ हुन्छ, मेरो चाहिँ यहाँ हुन्छ। एकछिनमा मेरो एसिस्टेन्ट भान्जा आउँछन् अनि त्यसपछि सुरु हुन्छ। एकछिनमा यहाँ सुरु हुन्छ, पुरा रेडी भइसक्यो। आज चाहिँ मेरो लास्ट हो के, किनभने अब म पनि भ्याउँदिनँ, म इन्टरनेसनल डुलुवा भइहालेँ। अब केही समयको लागि फेरि म आउट अफ कन्ट्री जाँदैछु। मेरो साथीभाइहरूको अनुरोधमा चाहिँ आज लास्ट डे म यहाँ सेलवाली बन्दैछु है त, हेर्नु होला।
त्यो त मरेछ त, मारेको।
मारेको। सेलवाली भइएछ, अब सुरु है रात्रिकालीन मेलामा। किन हो हावा चल्ने रहेछ, अलिक डिस्टर्ब पो रहेछ। भएन भने यो भने अर्को छोड्नु पर्ने है। सेलवालीको मेरो एसिस्टेन्ट भान्जा है, भान्जा आज झकास सेल बेच्नुपर्छ है।
एकदम मार्केट डाउन गरिदिनु,
अर्को मार्केट डाउन गर्नुपर्छ होइन, कति रोल भाइको त होइन। तर हावाले हावा आएर अलिक डिस्टर्ब गर्यो क्या। एउटा यसो यस्तै लिएर आउँछ होइन। अब देवतालाई चढाउनु पर्यो, यो हावा चाहिँ अलिक नचलिदिनुहोस् भनेर।
बुलेट लिएर म किन पुग्ने
मलाई के ठानेछ होइन, सेल पनि पोल्छु होइन हाट बजारमा है।
अब अहिले एक हप्ता यहाँ देखो नि, एक हप्ता यहाँ बसेँ।
के रे भाइ?
तपाईँको नि स्पेसल भनिदिनु ल।
मेरो चाहिँ चिकन कटिलो, ब्रोइलर कटिलो रोल होइन।
मिक्स बन्छ कि बन्दैन?
हजुर, मिक्स चाहिँ अहिले छैन ल, होटेलमा आउनु होइन।
मिक्स
अरू चाहिँ यही कुखुराको पहेँटा, कुखुराको चिकन मासु छ, ब्रोइलरको मासु छ है।
हजुर मोमो रहेछ।
हावाले डिस्टर्ब गर्यो, हावाले। हेर न हावा आएर दिमाग खराब। रोल खानु साइडमा, साइडमा सेलरोटी खानु। इन्दिरा, उता दिदीले कतिवटा भनेको थियो रोटी भन्नु त। दुर्गा बहिनी भिक्स लिनु, भिक्स। ए सेलरोटी सेलरोटी। डलर बाबु
कतिवटा
30 हो, 150। ठ्याक्कै बेलुकाको 9:30 भयो। मैले पनि सेलरोटी बेचिसकेँ। अब सरसफाइ गरेर हामीले त यस्तो चिरिच्याट्टै सफा गरिसक्यौँ।
ए भाइलाई पठाइन्छ सधैँ बेलुका।
यहाँ मना बहिनी, दुर्गा बहिनी बसेको छ। यहाँ एकछिन कट्टी रोल भाइकोमा रमाइलो गर्ने अनि घरतिर लाग्ने। आजको मेरो लास्ट बिजनेस चाहिँ सकियो है साथी हो। पैसा चाहिँ कति कमाइएछ अहिले भनौँ ल। आजको रात्रिकालीन मेलामा चाहिँ सेलरोटी व्यापार गरेको 4775 रुपियाँ आएछ। यसमा चाहिँ अब कति त फ्रीमा नि दियो, कति चाहिँ त पैसामा एक दुईजना बच्चाहरूले त 25मा दिनु न है भनेर अनि 25 नि दियो। त्यसले गर्दाखेरि यति कमाइ भएछ। आम्दानी चाहिँ हुने रहेछ साथी हो। मेरो खर्च चाहिँ उठ्यो। अझै बाँकी कति 12 केजी जति होला आज बिक्री भएको सेल। अझै थियो ब्याटर नपोलेको, त्यो चाहिँ भोलिको लागि छ नि त, नत्र भने मान्छेहरू आइरहेको थिए, मैले त स्टप गरिदिइहालेँ। एकदम थाकिएछ, टिभी हेर्नु पऱ्यो एकछिन अनि सुत्छु है त। बाई बाई, फेरि भेटौँला। सेल पोलेको भिडियोमा यो आजको मैले सेल नपोल्ने भिडियो है आज चाहिँ त्यो भिडियो आज त्यहीमा एड गरेर हजुरहरू समक्ष पेस गर्दैछु। मेरो एसिस्टेन्ट भान्जा आज त घुम्ने आयो। भान्जा अस्ति त भान्जाले के अरे रोटी बाँड्ने, पैसा बटुल्ने, माइजूले के अरे सेल पोल्ने घुम्ने पाएको थिएनौँ, आज घुम्ने।
हजुर, आज त हामी घुम्ने। हजुर,
अनि अर्को यहाँ सानो भान्जा पनि छन् मेरो नन्द।
आयो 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 आयो
आयो आयो आयो सेल आयो सेल सेल आयो सेल, आज सेल आयो सेल। स्याल भन्दा त स्याल कुखुरा लाने स्याल होला।
स्याल आयो स्याल।
भाइ
हजुर दिदी बाई। मेरो दिदीलाई धेरै धेरै शुभकामना, यहाँसम्म मलाई ल्याइदिनु भएकोमा।
के छ हालखबर? Thank you.
जे होस्
ल ल thank you भाइलाई पनि मेरो इच्छा चाहिँ पुरा गरिदियो। सार्वजनिक स्थलमा चाहिँ मैले सेल बेचेँ, त्यो चाहिँ एकदम रमाइलोको लागि मात्रै है साथीहरू, अन्यथा नसोच्नु होला। भाइले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। रातिकालीन बजारको उहाँ चाहिँ समितिको अध्यक्ष है मेरो भाइ चाहिँ। ल कुनै बेला फेरि यसै मौका दिनु होला है त भाइ।
हस् हस्।
अब के खान जाने?
अब के खाने हुन्छ, जे पायो त्यही खाने हुन्छ, के खान्छ अब।
कति रोल खाने हो कि पहिला हो पर जाऊँ?
यसो हेरौँ, पहिला सुरु डुलौँ, एक राउन्ड हेरौँ अनि
पहिला हामी
ए यहाँ यहीँबाट स्टार्ट गरौँ।
पहिला हामी कहाँबाट स्टार्ट गर्छौँ भनेपछि टप किन्ने रे। ल भान्जा टप किन। अनि यहाँ लुगाको पसल पनि रहेछ। यता चाहिँ तरकारी पसल के छ, टमाटर लाने भनेको। अब अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भने दहीबडा। म अस्ति नै एकचोटि दहीबडा खाएको यहाँ, यस्तो दामी के। अनि भान्जाले खाएको छैनन् रे हौ यो सानो भान्जाले। कता गयो सानो भान्जा, कता हो?
उतापट्टि यो
यो रातो लाउने सानो भान्जा हुन्, यिनले दहीबडा खाएको छैनन् रे होइन। आज खुलाउनु पऱ्यो है त। बसिहाल्यो त्यहाँ, त्यहीँ बस, त्यहीँ बस। अब हामी दहीबडा खान्छौँ, के के खान्छौँ, कुर्सीमा बसिहाल। यहाँ चाहिँ स्पेसल छ है। अस्ति के पो खाएको थिएँ मैले, नाम पनि आउँदैन फेरि। तातो छ भाइ। ए यो चाहिँ दहीबडा, आज म यही खानु आएको।
मलाई हो।
सेलरोटी पकाउने पेन्सन पाक्यो, त्यही भएर आज चाहिँ फ्री भएर घुमेको भान्जा र म चाहिँ। भान्जा तिम्रो पनि पेन्सन पाक्यो नि?
ए पाक्यो एकदम
आज नि थापे नि हुन्थ्यो नि,
ल साथी भ्याउँदै भ्याउँदैन। अनि आज चाहिँ यहाँ सबभन्दा सुरुमा चाट अनि दहीबडा खाएर अरू ठाउँ डुल्ने।
आज त थापेहरू झन्
खिचौँ भनेको त हेर न बिर्सेर खानुमा हतार हतार दहीबडा खाइसक्यो।
पानीपुरी चाट।
यो चाहिँ के रे? चाट। यो चाहिँ पानीपुरी। भान्जा ल यो तिनवटा चाख्ने, कुन चाहिँ मिठो छ? तिमीलाई त त्यही पानीपुरी मिठो होला।
आइ
ए कति रोल, कति रोल, कति रोल, आउनुहोस् आउनुहोस् भान्जा आउनुहोस्, के चाहियो ल आउनुहोस्।
दिदीहरूलाई नि आउनु किन र?
बहिनी आउनुहोस् आउनुहोस्।
मिठो मिठो हो भन्नु न। तातो तातो बाउ तँ नि बोल्न एकचोटि।
आज चाहिँ नो सेल कति रोल। आज चाहिँ हामी व्यापार गर्दै हिँड्ने हो कि, आफ्नो व्यापार छैन। आज चाहिँ हामी ग्याङै छौँ है हाम्रो रात्रिकालीन मेला घुम्ने। बाबु पनि आइपुग्यो। खै गुनगुन कहाँ गयो? गुनगुन ल जाऊँ।
भाइ, भाइ हामी उता गएर आउँछौँ।
अलि हेल्प गर्नु।
ओ यहाँ ड्राई फ्रुट, यहाँ मरी, यहाँ मरी हो कि यहाँ मरी हो कि भन्नु नै आउँदैन म। यहाँ पाक्दैछ है, हामीले त चाखिसकेछौँ। अघि नै खाइसक्यौँ, दामी छ, मिठो छ। बा पहिला पहिला त कति दोकानहरू हुन्थ्यो है, यता पनि दोकान यता पनि दोकान, अहिले त छैन। हेर्नु त साथी हो, सबै हटिसक्यो है। रात्रिकालीन मेला पनि सबै मिचिसके जस्तो छन्। अब हामी चाहिँ यहाँ वैष्णव मिष्टान परिजात तथा हेटौडा वैष्णव यहाँबाट चाहिँ हामी जेरी खान्छौँ तातातै, होइन त भान्जा? कता गयो?
यता हेर, हजुर हजुर, ओ
यसो गरेर त भान्जा आउँदैछ। तिमी जेरी खाने हो?
खाने हो कि होइन यता हो?
ओहो कति मिठो क्रिस्पी।
ठुल्बा मामा ठुल्बाले खानु
हामी त नाच्दै पो हाल्छौँ त होइन? ल ल फेरि डुलुवा मिडियाबाट हजुर हजुर के छ हालखबर? डुलुवा मिडियामा हजुरलाई स्वागत छ भाइ। ल त्यो गर, त्यो भान्जाहरूले खाने रे। यहाँ भाइकोमा कट्टी रोल खाइयो, ससेज खाइयो, अनि मोमो खाइयो। अब घरमा गएर एकछिन रेस्ट गरेर भात खाएर नाच हेर्न आउने।
यस्तै खान मन लाग्छ
कस्तो छ? मिठो छ? तिमीलाई अब के चाहियो? के खाने?
सबै।
सबै खाने? फेरि गर्ने? मैले सेल पोल्दाखेरि मैले त्यो सेल पोल्ने भाँडा त्यो बहिनी आएर यसो छुइदिने, दुईचोटि त्यस्तै गरेको। अहिलेसम्म मैले तिनचोटि यहाँ सेल पोलेँ यो ठाउँमा, तर चाहिँ कसैले पनि त्यो भाँडा छुएन, कसैले किन कसरी पोलेको भनेर छुएन। तर त्यो बहिनीले चाहिँ आउँदै अनि त्यही यो यस्तो क्या यसरी पोल्ने हुन्छ नि, सेल घुमाउने, त्यो भाँडा छुँदै जाने गरेको भएर खास के त्यसको अर्थ के भनेर मैले सोधेको है त्यो बहिनीसँग, सोध्दैछु है त्यो बहिनीसँग।
भनेर उसले यहाँ आएर नजिक भएर गऱ्यो भने तपाईँले त्यति भनिदिनु सक्नु भएन।
होइन होइन, आएर यसो एकछिन यसो गफ गरेको भए त अर्कै हुन्थ्यो। तिमी त टुई टुई आएर मेरो पछाडि आएर खै दिदी यो हेरौँ भनेर त छ्याक्कै छोएर त गएर मान्छेले त नराम्रो सोच्ने भयो नि त।
ए दिदी, दिदी, ए दिदी सुन्नु दिदी, मान्छे जुन मान्छे जस्तो हो उसले त्यही सोचे हुन्छ, अर्थ केही हो
त्यसको अर्थ के हो? म पनि अर्थ अचम्म लाग्यो क्या, त्यही भएर म त यो कल्पना बहिनीलाई म सोधेरै जान्छु भनेको।
ए दिदी क्या होइन मेरो दिदी त्यस्तो होइन मेरो प्यारो दिदी।
तर माइन्ड नगर्नु होइन, मैले चाहिँ खास रमाइलोको लागि हो।